News from Nepal as it happens. nepalnews.com.
मधेसमा देखिएका समस्या समाधान गर्ने बारे नेपाली कांग्रेसका मधेसी सांसदहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा आज छलफल भएको छ। छलफलबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै नेपाली कांग्रेसका महामन्त्री डाक्टर रामवरण यादवले मधेसी जनाधिकार फोरम, जनजाति महासंघ लगायतसँग भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने, निजामती कर्मचारीमा समावेशी गर्ने कुरालाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभयो।
र जुन अहिले चाहिँ कि जनाधिकार फोरमका कुरा होस्, जनजातिका कुरा होस्, यो सबका जुन सम्झौताहरू भएछ यसको लागू कसरी हुन्छ। अर्को कुरा तपाईँको के भन्छ कि कर्मचारी तन्त्रमा पनि निजामती कर्मचारीमा जस्तो 45% रिजर्भेसन भएको छ, यसलाई कसरी तपाईँको लोकसेवाको कानुनहरू कसरी बदल्ने, कसरी चाहिँ यसलाई समावेशी गर्ने, इम्प्लिमेन्टेसनको जुन चाहिँ कि ढिलो भइरहेछ यो सबलाई चाहिँ कि कसरी व्यवहारमा उतार्ने, यही कुराहरू छन् तपाईँको।
नेपालगञ्ज र लाहानको घटनापछि मधेसी जनताले आफ्नो अधिकारका लागि आन्दोलन गरेको र त्यसलाई सरकारले सम्बोधन गर्नुपर्नेमा पनि महामन्त्री यादवले जोड दिनुभयो। साथै उहाँले तराईमा भएको हतियारको राजनीतिलाई शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने समेत बताउनुभयो। विज्ञान प्रविधि मन्त्री तथा कांग्रेस नेता एवं सांसद महन्त ठाकुर लगायत अन्य दलका नेता एवं सांसदले आफ्नो जिम्मेवारीबाट राजीनामा दिएपछि कांग्रेसका मधेसी सांसदहरूबीच व्यापक छलफल हुन थालेको छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. nepalnews.com.